सवाल।
नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको आजको अङ्कका लागि हामी माओवादी अध्यक्ष प्रचण्डको जन्मस्थान ढिकुर पोखरीभन्दा करिब 20 किलोमिटर पर पोखरास्थित उद्योग वाणिज्य संघको हलमा छौँ र हामीसँग हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। त्यसैगरी हामीसँग हुनुहुन्छ हाम्रा संवाददाता सुशील शर्मा र अध्यक्ष प्रचण्डका लागि प्रश्न गर्न लगभग 150 को हाराहारीमा सर्वसाधारण जनता। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। आज हामी मङ्सिर 6 गते बिहान यो कार्यक्रम रेकर्ड गरिराखेका छौँ। निर्धारित समयमा चुनाव हुन सकेको भए सायद तपाईँ हामी काहीँ भोट हालिरहेका हुन्थ्यौँ होला। र म सोध्न चाहन्छु अध्यक्ष प्रचण्डज्यू कि तपाईँ साँच्चै चुनाव भइदिया भए यतिखेर कहाँ हुनुहुन्थ्यो होला?
म निश्चित रूपमा यदि चुनाव भएको भए अहिले चितवन भरतपुरमा हुन्थे।
त्यो तपाईँको मनपर्ने एरिया हो?
मनपर्ने भन्दा पनि मेरो चाहिँ वास्तवमा जे छ नेपाली नागरिकको हैसियतले मेरो जे सम्बन्ध छ, भौतिक सम्बन्ध चितवनसँग छ।
तोकिएको समयमा संविधान सभाको निर्वाचन हुन नसक्नु र त्योसँग जोडिएको शान्ति प्रक्रियाका लागि लिएर हामीसँग थुप्रै जवाफ, थुप्रै प्रश्नहरू छन्। तर सुरुको प्रश्न चाहिँ हामी एकजना वृद्ध आमा हुनुहुन्छ।
मेरो नाम नानश्री तामाङ, सार्थी खोला 1 नम्बर वडा। जेठमा हुने चुनाव मङ्सिर 6 गते सार्यो। आज मङ्सिर 6 गते किन चुनाव भएन नेताज्यू? लो भन्नुहोस्, यति नै हो मेरो प्रश्न। लो।
यो चुनाव चाहिँ जेठमै हुनुपर्थ्यो। जेठमा जे कारणले भएन त्यो कारणको ठिक ढङ्गले पहिचान सात राजनीतिक पार्टीमा हुनुपर्थ्यो। त्यो पहिचान नभएको हुनाले त्यो कारणको निदान भएन। जे कारणले जेठमा भएन त्यो कारण पहिल्याएर त्यसको ओखती नगरे हुनाले मङ्सिरमा पनि नभएको हो। र अहिले हामी जे पार्टीमा छलफल गर्दैछौँ त्यो कारण पत्ता लगाउने, जेठमा किन भएन भन्ने सही कारण पत्ता लगाएर त्यसलाई औषधि गरेपछि अब चाहिँ चुनाव हुन्छ।
अध्यक्षज्यू, यहाँले जेठमा मङ्सिरमा चुनाव हुन नसकेको कारण खुट्याउने अहिले बेला छ भन्नुभयो, तर धेरै मानिसलाई के लागेको छ भनेदेखि त्यो कारण चाहिँ तपाईँहरू नै हो। किनभनेदेखि तपाईँहरू आफूलाई भन्नुहुन्छ क्रान्तिकारी कम्युनिस्टहरू। क्रान्तिकारी कम्युनिस्टहरूले चुनाव जितेर सत्तामा पुगेको कुनै इतिहास छ?
छ। जहाँ पनि कम्युनिस्टहरू छन् वास्तवमा सत्तामा छन्, ती चुनावैबाट सत्ता चलाएका छन्। चाहे त्यो चीनमा होस्, हिजोको रुसमा होस्, अहिलेको भियतनाममा, चुनावभन्दा बाहिर चाहिँ छैनन्। र त्योभन्दा पनि म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो पार्टी योभन्दा पहिला जनयुद्ध सुरु गर्नुभन्दा पहिला पनि चुनाव लडेको हो। देशको तेस्रो ठुलो राजनीतिक शक्ति त्यति बेलै भएको हो। हामी संसदमा थियौँ र हामी स्थानीय सत्तामा चाहिँ हामी 2200 भन्दा बढी सिट जितेर स्थानीय सत्ता त्यति बेलै चलाएका थियौँ। त्यसकारण हाम्रो बारेमा चुनाव विरोधीको आरोप झुटो आरोप हो। हाम्रो कारणले होइन चुनाव सरेको। मलाई भन्नुहुन्छ भने असार 2 गते बालुवाटार पसेपछि पोहोर साल मङ्सिरमै चुनाव हुनुपर्छ भन्ने मान्यता राख्थ्यौँ। जति छिटो चुनाव भयो त्यति फाइदा छ भन्ने मान्यता राख्थ्यौँ। हाम्रो पार्टी होइन जेठमा चुनाव सार्ने। यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने मङ्सिर 6 को चुनाव सारौँ भनेर पनि हाम्रो पार्टीले भनेको होइन, खालि चुनावको निम्ति आवश्यक वातावरण बनाऊ मात्रै भनेको।
यहाँले उदाहरणको कुरा गर्नुभयो त यहाँले चुनाव जुन उदाहरण दिनुभयो र जुन चुनावको कुरा गर्नुभयो त्यो चुनाव चाहिँ आफूले जित्ने मात्र चुनाव, त्यही चुनाव खोज्नुभयो होइन त यहाँहरूले?
गलत कुरा हो। त्यस्तो हामीले कहिल्यै भनेको पनि छैनौँ, त्यस्तो मान्यता लिएका पनि छैनौँ। हाम्रो भनाइ के मात्रै हो भने संविधान सभाको चुनाव संसदको जस्तो नहोस्, संविधान सभाको चुनाव राष्ट्रिय पञ्चायतको पहिलाको पञ्चायती चुनाव जस्तो नहोस्। इतिहासमा एकपटक मात्रै आउँछ यस्तो दिन 100-200 वर्षमा। त्यहाँदेखि संविधान सभाको चुनाव सबै जातिको समानुपातिक प्रतिनिधित्व होस्, सबै क्षेत्रको, वर्गको, लिङ्गको सबैको पनि समुचित प्रतिनिधित्व हुने वातावरण बनाएर चुनाव गरौँ भन्ने मात्रै हो।
अध्यक्षज्यू, तपाईँले चुनावको कुरा गर्नुभएको छ। तपाईँले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने हामीले बहुदलीय प्रतिस्पर्धालाई मात्र मानेको हो, संसदीय व्यवस्थालाई होइन भनेर। कि तपाईँहरू संसदीय व्यवस्थाको चुनावको चाहिँ त्यसो भए अहिलेसम्म पनि त्यसको पक्षमा हुनुहुन्न?
एकदम तपाईँले ठिक सुन्नुभयो, मैले भनेको पनि त्यही हो। हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ र हामीले भनेका छौँ भोलि समाजवादी व्यवस्था बनेपछि पनि प्रतिस्पर्धा हुन जरुरी छ, दलहरूको बीचमा प्रतिस्पर्धा जरुरी छ भन्ने मान्यता राखेका छौँ। त्यसको अर्थ संसदीय व्यवस्था मान्ने भन्ने होइन। संसदीय व्यवस्था भन्नु र बहुदलीय प्रतिस्पर्धा भनेको पर्यायवाची होइन, एउटै कुरा होइन। संसदीय व्यवस्था भनेको बहुमत र अल्पमतको शासन, बहुमतको शासन अल्पमतको विपक्ष भन्ने हुन्छ। बहुदलीय प्रतिस्पर्धा त्यही हुनुपर्छ संसदीय भन्ने जरुरी छैन। हाम्रो पार्टीले आजभन्दा 6 वर्ष अगाडि केन्द्रीय समितिको एउटा बैठकमा विस्तृत छलफल गरेर मैले एउटा दस्तावेज प्रस्तुत गरेको थिएँ, 21औं शताब्दीमा लोकतन्त्रको विकास अथवा जनवादको विकास भएर। त्यसमा चाहिँ अबको चाहिँ कम्युनिस्ट आन्दोलनले बहुदलीय प्रतिस्पर्धामा जानुपर्छ, कम्युनिस्ट पार्टीलाई मान्नेहरूको बीचमा सहयोग होइन।
हामी फेरि चुनावकै कुरा गर्दैछौँ। माओवादी अध्यक्ष प्रचण्डज्यूले केही बेर अघिसम्म भन्नुभएको छ चुनाव सर्नुको कारण थुप्रै छ। म तपाईँहरूलाई सर्वसाधारण जनतालाई सोध्न चाहन्छु कि कसका कारणले चुनाव सरेको होला?
संविधान सभाको चुनावको सन्दर्भमा व्यवस्थापिका संसदको विशेष अधिवेशनद्वारा पारित गणतन्त्र तथा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको संकल्प प्रस्तावलाई पार्टीका कस्ता कार्यक्रमद्वारा सफल पार्ने सोच बनाउनु भएको छ?
धन्यवाद। अब विशेष अधिवेशनको प्रस्ताव त्यो संकल्प प्रस्ताव नभएर त्यो विशेष राजनीतिक प्रस्ताव हो र त्यसले सरकारलाई निर्देशन गरेको छ। त्यसकारण हामीले अहिले 7 राजनीतिक दलभित्र र सरकारसँगको कुराकानीमा त्यो निर्देशनलाई पालन गरियोस्। त्यसको राजनैतिक महत्त्व छ, त्यसको नैतिक महत्त्व छ र त्यसले जनभावनाको प्रतिनिधित्व गरेको छ। त्यसकारण यसलाई कार्यान्वयन गरियोस् भएर हामीले छलफल चलाइराखेका छौँ र आउँदो सामान्य अधिवेशन जो 13 गते फेरि सुरु हुँदैछ त्यति बेलासम्म चाहिँ यो कार्यान्वयन गर्ने पक्षमा प्रगति हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ र त्यसैको निम्ति प्रयत्नशील छौँ।
मेरो नाम नेत्रनाथ अधिकारी। मलाई लाग्छ यो चुनाव सर्नु मध्येमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीले आफ्नो आफ्नो अडान चाहिँ लिएको जस्तो मैले बुझिरहेको छु। समानुपातिक निर्वाचन प्रणाली नभएमा प्रचण्डले भातै नखाने, समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ गिरिजा बाबु चाहिँ बरु आर्यघाट जान तयार हुने भएको हुनाले यो चुनाव सरेको जस्तो लाग्छ। यसमा अध्यक्षले चाहिँ कसरी चाहिँ अब जनताले चाहिँ संविधान सभाको चुनाव हुन्छन् भन्ने कुरोमा विश्वस्त राख्ने हो भन्ने कुरो प्रश्न राख्न चाहन्छु।
धन्यवाद। तपाईँले जसरी प्रश्न सोध्नुभयो महत्त्वपूर्ण त सोध्नुभयो, तर चाहिँ जुन प्रकृतिको सोध्नुभयो त्यो साँचो होइन। समानुपातिकमा भातै नखाने र भित्रै नपस्ने भन्ने समस्या होइन। म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो देशमा अहिले शान्ति प्रक्रिया अगाडि बढेको छ। संविधान सभाको निर्वाचन भनेको शान्ति प्रक्रियाको असाध्यै महत्त्वपूर्ण अङ्ग हो। यदि कसैले शान्ति प्रक्रियालाई कमजोर पार्ने, शान्ति प्रक्रियाका समस्या सम्बोधन नगर्ने, हाम्रो क्यान्टोनमेन्टका समस्या, हाम्रा बेपत्ता पारेका साथीहरूको समस्या, हजारौँ चाहिँ मान्छे जो मारिए द्वन्द्वको बेलामा तिनको राहतको समस्या सम्बोधन नगरिकन चुनाव मात्रै भन्यो भने त्यो अधुरो हुन्छ, अपुग हुन्छ, त्यसले चुनावी वातावरण बन्दै बन्दैन। त्यसकारण यहाँ एउटा बुझाइ गल्ती के भएको छ भने केही पार्टीहरू, खास गरिकन नेपाली कङ्ग्रेसको नेतृत्व, मेरो विचारमा गिरिजा बाबुको पछिल्लो चाहिँ गतिविधिले शान्ति प्रक्रियालाई कमजोर पार्ने काम गरेको छ। शान्ति प्रक्रियालाई सम्बोधन नगरिकन चुनावी वातावरण बन्दैन, त्यहाँबाट हामी दोषी होइन।
तर संविधान सभाको निर्वाचन नहुनुमा के देखिराखेका छौँ भने पहिला तपाईँहरूले गणतन्त्रको घोषणा र पूर्ण समानुपातिक निर्वाचनको माग गर्नुभएको थियो। कार्तिक 30 गते फेरि तपाईँहरूले आफ्नो नयाँ रोडम्याप प्रस्तुत गर्नुभयो र फेरि थप्नुभयो कि अब शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई पुनर्निर्मित गर्नुपर्छ र नयाँ सेना निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। भनेपछि तपाईँहरू त निर्वाचनको यो प्रक्रियामा हेर्दा झन् नयाँ नयाँ माग थप्दै अगाडि जाने पनि त देखिरहेछ नि त।
होइन, प्लिज मित्र, कुरा त्यसो होइन। पहिलो कुरा त गणतन्त्र र समानुपातिको कुरा मैले जेठमा नै, जब जेठको चुनाव नहुने भयो, अचानक चाहिँ अब हुन सक्दैन भन्ने देखियो, त्यति बेलै मैले सात पार्टीको बैठकमा राखेको थिएँ कि अब गणतन्त्रको कुरा नटुङ्ग्याइकन र अब समानुपातिक निर्वाचन प्रणाली नअपनाइकन चुनाव हुन्छ भन्ने विश्वास हामीलाई छैन भनेर मैले जेठमै भनेको थिएँ। म तपाईँहरूको यो लोकप्रिय कार्यक्रम मार्फत आम जनतामा यो स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, शान्ति प्रक्रियासँग सम्बन्धित माग हाम्रा कुनै नयाँ मागै होइनन्, यी त 12 बुँदे समझदारीदेखिकै मागहरू हुन्। अब शान्ति मन्त्रालयको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, यसको बारेमा चाहिँ शान्ति प्रक्रियालाई ठिक ढङ्गले सम्बोधन भएन भन्ने हामीलाई लागेको छ, मन्त्रीमण्डलको पुनर्गठन हुनुपर्छ भन्ने हामीलाई लागेको छ, त्यसकारण भनिएको कुरा हो, त्यो शान्ति प्रक्रिया भित्रकै कुरा हो।
संविधान सभाको चुनाव यतिखेर अनिश्चित भएको छ। तपाईँसँग खास गरी नेकपा माओवादीसँग यो विषयमा आफ्नै खाले विश्लेषण छन्, तर चुनाव किन पर सर्यो भनेर हामीले सप्तरी, दोलखा, काठमाडौँ र पोखराका स्थानीय बासिन्दाहरूलाई पनि सोधेका छौँ। एकैछिन हामी उहाँहरूको विचार तपाईँलाई सुनाउन चाहन्छौँ।
धेरै जस्तो बिथोलेको त हाम्रो माओवादीले नि हो है, उनीहरूले गर्न नदिए त होला नि अहिले।
हाम्रै भलाइको लागि संविधान सभाको निर्वाचन हुँदैछ भनेर उ गर्यौँ, चुनाव चाहिँ नहुने भयो भन्दाखेरि सबै दिदीबहिनी खिन्न भइरहेका छौँ।
जति पर सर्दै गयो देशलाई र सम्पूर्ण जनताहरूलाई र हामी व्यापारीहरूलाई पनि गाह्रो छ।
यो अब माओवादी हो नि त अहिले त, अनि नयाँ नेपाल बनाएपछि माओवादीले राम्रो गर्ने भन्थ्यो नि त, खै यसरी पड्किरहन्छ, यस्तो मान्छे विकालमा मरिरहन्छ।
पार्टीहरूको भागभन्डा नमिल्नुको कारण नै यो संविधान सभाको निर्वाचन सरेको।
माओवादी जुन अब सरकार छोडेर बाहिर निस्केको छ उसको पनि एउटा चाहिँ कमजोरी।
जनताहरूलाई चाहिँ झुक्क्याइरहेको छ कि संविधान सभाको चुनाव चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ, तर यो चुनाव चाहिँ हुँदै हुँदैन।
होइन, हजुरहरू ठुल्ठालो बनेर लड्ने मात्रै हो कि दुखी गरिबको छोराछोरीलाई हेर्ने कि आफू मात्रै ठुलो बनेर लडिरहने मात्रै?
अध्यक्ष प्रचण्डज्यू, धेरै दोष त तपाईँहरूलाई छ, के भन्नुहुन्छ?
अब उहाँहरूले जसरी राख्नुभयो हुन त त्यहाँ विविध मिश्रित खालको चाहिँ विचार आयो, तैपनि चाहिँ अहिले तोकेर चाहिँ हामीलाई भनिएको छ। मेरो विचारमा के लाग्छ भने एउटा कुरा त यो बिचमा अलि ठुला मिडियामा जसरी विषयहरू प्रचार भएको छ त्यसको असर परेको छ भन्ने लाग्छ मलाई। मानिसहरूलाई माओवादीले नै होला भन्ने परिराखेको छ, तर सच्चाइ त्यो होइन। साँचो कुरा के हो भने संविधान सभाको निर्वाचन गर्ने तर परिवर्तन केही पनि नहुने, शान्ति नहुने भन्दा त बरु संविधान सभाको निर्वाचन 2-4 दिन ढिलो भए पनि राम्रो वातावरण बनाऊ भन्ने मात्रै हाम्रो भनाइ हो। संविधान सभाको निर्वाचन पोहोर साल ज्ञानेन्द्रले गरेको नगरपालिकाको निर्वाचन जस्तो भयो भने त केही पनि काम छैन भन्ने मात्रै हाम्रो भनाइ हो। यो कुरालाई बुझ्न जरुरी छ। यो कुरा नबुझ्दासम्म कतिपय मिडियाबाट हुने प्रचारले के देखाउँछ भने माओवादीले नै बिगारेको हो कि, त्यो हुनै सक्दैन। किनकि संविधान सभाको निर्वाचनकै निम्ति नेकपा माओवादीले दशौं हजारको बलिदान गरेको छ। त्यसकारण नेकपा माओवादी संविधान सभाको निर्वाचनको विरोधी हुनै सक्दैन। नेकपा माओवादीले केही प्रश्न उठायो भने हामी सबैले के बुझ्न जरुरी छ भने दालमा केही कालो भएर त उठायो, जसले संविधान सभाको निम्ति 10,000को बलिदान गर्यो त्यो चाहिँ संविधान सभा विरोधी हुन सक्छ? जसले जिन्दगीभरि संविधान सभाको विरोध गर्यो त्यो चाहिँ संविधान सभाको ठेकेदार हुन सक्छ भनेर जनताले बुझ्न जरुरी छ भन्ने लाग्छ हामीलाई।
अध्यक्षज्यू, यहाँले यो चुनावको सन्दर्भको कुरा उठाउँदाखेरि के भन्नुभयो भने चुनाव त गर्ने, त्यसको परिणाम चाहिँ उही पुरानो जस्तो भयो भने त्यसको केही अर्थ हुँदैन भनेर भन्नुभयो। र त्यही सन्दर्भमा चाहिँ मिडियाले गर्दाखेरि यो खालको
मैले परिणाम भनिनँ, यहाँहरू सबैले सुन्नु, मैले परिणाम के आउँछ भनिनँ। मैले चुनाव चाहिँ हुने तर चाहिँ त्यसले परिवर्तन केही पनि नहुने भनेको छु, मैले परिणामलाई भनेको होइन।
परिवर्तनकै सन्दर्भमा पनि मिडियाको प्रचारलाई पनि यहाँले दोष दिनुभयो। मलाई सम्झना भएसम्म झन्डै 2 वर्ष अगाडि मिडियालाई दिएको एउटा अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भनेदेखि संविधान सभाको चुनावबाट निरङ्कुश राजतन्त्रले नै विजय हासिल गर्यो भने पनि त्यो हामीलाई स्वीकार्य हुनेछ भने अहिले किन तपाईँहरू यो परिवर्तन हुँदैन भनेर डराउनु भयो?
अब एकदम तपाईँले ठिक ठाउँमा प्रश्न गर्नुभयो। म एकछिन अगाडि मैले भनेको थिएँ कि शान्ति प्रक्रियालाई सम्बोधन नगरिकन निर्वाचनलाई सम्बोधन हुन सक्दैन। 2 वर्ष अगाडि मैले जे भनेको थियो त्यो भनाइमा म अहिले पनि चाहिँ दृढ छु। निर्वाचनको वातावरण बन्यो भने चुनाव कसले जित्छ भन्नेसँग हाम्रो सरोकार होइन, तर निर्वाचनको वातावरण बनाउनको निम्ति शान्ति प्रक्रियाका समस्यालाई सम्बोधन गर्नु पर्थ्यो। त्योप्रति लापरवाही गरियो भने चुनावको वातावरण बन्दैन भन्ने हाम्रो मुख्य जोड त्यहाँ छ अहिले।
तर अवश्य तपाईँहरू कुरा मुन्न त साह्रै सिपालु हुनुहुन्छ है।
कहाँ सिपाल त
अब वातावरणको कुरा गर्नुभयो, अब राजतन्त्र हटाउनु पहिले भन्नुहुन्छ, त्यो हटाएपछि निरङ्कुश राजतन्त्र जित्ने भन्ने कुरै आएन नि।
त्यो वातावरण किन चुनावको निम्ति वातावरण त्यो किन हुन गयो भने जेठभित्र संविधान सभाको निर्वाचनको निम्ति भनेर जति पनि सम्झौताहरू गरिए, संविधानहरू बने, जेठभित्र चुनाव हुन किन सकेन भन्ने कुराको कारण हेर्दा हाम्रो पार्टीलाई के लाग्यो भने गणतन्त्रको विषय नगरिकन चुनाव नहुने भयो। त्यो मधेसमा त्यो वितण्डा कसले मचायो? हामीलाई के लागेको छ, विदेशी प्रतिक्रियावादीहरू पनि दरबारीहरू पनि त्यो भित्र छन् र उनीहरूको चलखेललाई रोक्न सकिएन भने चुनाव हुँदैन भन्ने चिन्ता पो हो हामीलाई।
भनेपछि तपाईँहरू जनताबाट 10 वर्ष सङ्घर्ष गरेर आउनुभएको मानिस अहिले पनि जनताको नेता भनेर दाबी गर्नुहुन्छ, व्यापक 90% भन्दा बढी जनताको समर्थन छ भन्नुहुन्छ। जो तिरस्कृत भइसकेको राजतन्त्र, तिरस्कृत भइसकेको सामन्ती तत्त्वहरूसँग चाहिँ अझ पनि आतङ्कित हुनुहुँदो रहेछ।
होइन, एकदम गलत कुरा हो यो, विश्लेषणको यो तरिका गलत छ।
कुरा त्यही होइन र?
हामी केही आतङ्कित छैनौँ। हामी सारा राजतन्त्र, सबै संसदीय पार्टी, अमेरिका, भारत एकातिर हुँदा पनि लडेर आएको मान्छेहरू हाम्रो त्यस्तो पार्टी हो। त्यसकारण त्यो आतङ्कितको कुरा होइन। हामीले के देख्यौँ भने दरबारीहरूसँग अरबौँ रुपियाँ छ। तपाईँ हाम्रो चाहिँ रगत पसिना सयौँ वर्षको चुसेर थुपारिएको सम्पत्ति छ। तपाईँहरूले सुन्नुभएको होला, वीरेन्द्रको मात्रै सम्पत्ति 72 अरबभन्दा बढी छ भनेर हिसाब बाहिर आएको छ।
त्यत्रो सम्पत्ति प्रयोग भएको छ यो चुनाव भाँड्नको निम्ति। यो सच्चाइप्रति आँखा चिम्लेर चुनावलाई यान्त्रिक ढङ्गले भन्नु मात्रै पर्याप्त छ र?
भनेपछि जनताभन्दा पैसा नै महान रहेछ।
धन्यवाद।
त्यो पनि कुरा सत्य होइन। त्यसमा हामी त जनतालाई अपिल गरिराखेका छौँ नि।
साझा सवाल।
हामी अब एकैछिन यहाँको ध्यान माओवादी र कम्युनिस्ट आन्दोलनको एक प्रकारको केन्द्र मानिएको गोर्खा जिल्लातर्फ लैजान्छौँ। त्यहाँ हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ र त्यहाँ संविधान सभाको निर्वाचन हुन नसक्नु, अन्तरिम सरकारबाट माओवादी बाहिरिनुको असर कस्तो परिराखेको छ, त्यहाँका स्थानीय जनताले के प्रतिक्रिया दिन्छन् त्यो सुन्न चाहन्छौँ। जोन,
नारायणजी, म तपाईँलाई माइक एकजना सर्वसाधारणलाई हस्तान्तरण गर्छु, उहाँले तपाईँलाई सोध्नुहुन्छ प्रश्न है त।
मेरो नाम माधव प्रसाद खनाल, ताक्लुङ गाविस वडा नम्बर 1 ठेवाटार गोर्खा। नेपाली जनता युद्धरत पार्टी सरकारमा गएर सबै समस्याहरू शान्तिपूर्ण तरिकाले समाधान हुन्छ भन्ने आशामा थिए, तर माओवादी सरकारबाट अलगिनु र संविधान सभाको चुनावको मिति दुई पटकसम्म सर्नाले जनतामा केही निराशता आएको छ। अब तपाईबाट जनतालाई आश्वस्त पार्ने केही आश्वासन छन् भने खुलस्त पारिदिनुहुन्छ कि?
धन्यवाद। सबभन्दा पहिलो कुरा त के भने हामी लामो समयदेखि संविधान सभाको निर्वाचनको निम्ति नै लडाइँलाई केन्द्रित गर्यौँ। भन्नुहुन्छ भने संविधान सभाको निर्वाचन हुनुपर्छ र चाहिँ समस्याको शान्तिपूर्ण ढङ्गले समाधान हुनुपर्छ भनेपछि नेपालमा करिब 14,000 मानिसको ज्यान गएको छ हामीले संविधान सभाको कुरा उठाएपछि। त्यसकारण हामी संविधान सभाको निर्वाचनलाई केन्द्रित बनाएर नै हामी शान्ति प्रक्रियामा पनि प्रवेश गऱ्यौँ। यो कुरा पनि हामी सबैलाई थाहा छ। गत साल बालुवाटारमा प्रवेश गरेपछि मैले सिङ्गो राष्ट्रलाई नयाँ ढङ्गले चाहिँ एउटा सङ्गठित गर्ने र नयाँ ढङ्गले चाहिँ एउटा निर्वाचनको प्रक्रियामा लैजाने, युद्ध स्तरमा नै निर्वाचनको प्रक्रियामा लैजाने कुरा पनि गरेको थिएँ। त्यसले आम जनतामा निश्चय नै उत्साह थियो र हामी धेरै उत्साहको साथ र जिम्मेदारी बोधको साथ नै त्यो प्रक्रियामा अगाडि बढ्यौँ। तर दुर्भाग्य के भइदियो भने सरकारमा प्रवेश गरेपछि, अझ त्योभन्दा अगाडि हामी अन्तरिम व्यवस्थापिकामा प्रवेश गरेपछि ठुल्ठुला शक्ति राष्ट्रहरू, अमेरिकाको राजदूत जनकपुरमा गएर माओवादीका विरुद्ध जानुपर्छ भन्ने कुरा भए, बिहारमा त्यहाँका कतिपय विधायकहरू, पूर्व विधायकहरूले माओवादीका विरुद्ध लड्न नेपाल जानुपर्छ भनेर प्रचार गरे र सबै भाँडभैलो पार्ने काम गरियो। त्यही पनि हामी फेरि त्यो तपाईँहरूले देख्नुभयो, थुप्रै हाम्रा साथीहरू तराईमा मारिए, मधेसमा मारिए पनि, तैपनि हामी चुनावमा जेठभित्र होस् भनेर हामी चाहन्थ्यौँ। सरकारमा गएपछि फेरि अर्को चाहिँ भने षड्यन्त्र के भयो भने चुनावै नहुने वातावरण बन्यो। हामी सरकारमा गएर छिटो चुनाव होस् भन्ने चाहने, सरकारमा गएको केही हप्ताभित्रै चुनाव सर्ने भएपछि हामीले के देख्यौँ भने हाम्रो देशभित्रका पनि बाहिरका पनि जनताका बैरीहरू, जनताका दुश्मनहरू चुनावको विरोधमा रहेछन् भन्ने कुरा प्रष्ट भएपछि र सरकारमा बसेर हामीले केही गर्न नदिने वातावरण भएपछि हामी सरकारबाट हटेका छौँ चुनावको वातावरण बनाउनको निम्ति। त्यसकारण म जनतालाई आश्वस्त पार्ने मेरो कुरा कुनै झुटो कुरा भनेर आश्वस्त पार्ने केही विषय छैन। साँचो कुरा के हो भने नेपाली जनता एकजुट भएर खबरदारी गर्न अगाडि नबढ्ने हो भने चुनाव हुँदैन। यो देशी विदेशी प्रतिक्रियावादीले चुनाव हुन दिँदैनन्, मैले भन्ने कुरा यही हो।
अध्यक्षज्यू, यहाँले षड्यन्त्रको कुरा उठाउनु भयो, खास गरी अमेरिका अरू विदेशी देशहरूको षड्यन्त्रको कुरा गर्नुभयो। ती देशका षड्यन्त्रहरूका बावजुद यहाँहरूले पहिला पहिला भन्ने गरे जस्तै तपाईँहरू सरकारमा पनि जानुभयो, रोक्न खोज्दा खोज्दै उनीहरूले रोक्न खोज्दा खोज्दै बाह्र बुँदे सम्झौता पनि भयो, अन्तरिम संसदमा पनि जानुभयो।
ठिक हो,
अब अहिले आएर चाहिँ आफ्नो कुरा नमिलेपछि चाहिँ फेरि यिनीहरूले बिगारे भन्नु चाहिँ यो नाच्न नजान्ने आँगन टेढो भन्छन् नि।
नमिलेपछि होइन, होइन होइन, त्यो होइन। हामीले जहाँसम्म जान सकिन्थ्यो, जति लचिलो हुन सकिन्थ्यो हामी पुग्यौँ। जहाँ पुगेर हाम्रो हात खुट्टा बाँध्ने कोसिस हुन थाल्यो, हामी बाँधिन चाहेनौँ, हामी बाहिर निक्ल्यौँ। कुरा त्यति मात्रै हो।
गएको साल मङ्सिर 5 गते माओवादी र त्यतिखेरको सरकारले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्यो, तर शान्ति सम्झौतामा हस्ताक्षर गरेर मात्रै द्वन्द्व र आतंक अन्त्य हुन चाहिँ सकेन। अब हामी शान्ति सुरक्षाका बारेमा कुराकानी गर्दैछौँ। माओवादीका कारण दोलखाबाट विस्थापित भएर राजधानीको एउटा स्कुलमा अध्ययनरत एकजना स्कुले बालिकासँग हामीले एउटा प्रश्न सोधेका छौँ र त्यो प्रश्न माओवादी अध्यक्ष प्रचण्डज्यूलाई हामी सुनाउँछौँ। सुनौ उहाँको प्रश्न पहिला।
मेरो नाम कविता खड्का हो। म लगन खेलमा बस्छु, 9 क्लासमा पढ्दैछु। बाबा चाहिँ आर्मीमा हुनुहुन्छ। मेरो गाउँमै आएको थिएँ एकचोटि, अब तिम्रो बाबालाई यहाँ झिकाउनुहोस्, हामी तिम्रो बाबालाई गोली हानेर मारिदिन्छौँ भनेको थिएँ। पछि फेरि आयो माओवादीहरू धम्क्याउन। यो बारेमा म प्रचण्डलाई तपाईँहरूले तपाईँ नयाँ नेपाल बनाउँछु भनेर पो लाग्नु भएको थियो त, यसरी अर्काको ज्यान लिनलाई अनि उनीहरूको फ्यामिलीहरूलाई दुःख दिन त क्रान्ति गर्नु भएको होइन नि त। नयाँ नेपाल बनाउँछु भनेपछि त सबैलाई स्वतन्त्र रूपमा बाँच्न पाउनु पर्ने अधिकार दिनु पर्यो नि त। त्यो अधिकार दिएको खोइ त अहिले पनि मान्छेहरू मन त मरिराखेका छ नि त, अहिले पनि स्वतन्त्र रूपमा हिँड्न पाएका छैन, उनीहरूले भनेको खान पाएको छैन, लाउन पाएको छैन। त्यही हो तपाईँहरूले भन्नुभएको नयाँ नेपाल।
अध्यक्ष प्रचण्डज्यू, किन हत्या हिंसा अहिले पनि जारी छ?
धन्यवाद बहिनी तपाईँलाई है। अब निश्चय नै यो तपाईँलाई जो धम्की दिइएको कुरा गर्नुभयो मलाई थाहा भएन, यो तपाईँले द्वन्द्वको बेलाको कुरा गर्नुभएको हो या अहिले भर्खरै? हुन त तपाईँले पछिल्लो प्रश्नमा अहिले पनि र तपाईँको किनभने हाम्रो पार्टीको कुनै नीति कोही आर्मीमा अथवा पुलिसमा भएका व्यक्तिहरूको परिवारलाई दुःख दिने भन्ने थिएन।
यो द्वन्द्वको बेलाको हो खास गरी उहाँको प्रश्न।
यदि कहीँ त्यस खालको घटना घटेको छ भने म पार्टीको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु र मेरो सहानुभूति तपाईँप्रति र तपाईँको परिवारप्रति छ। निश्चय नै हामी नयाँ नेपाल सबै नेपाली मिलेर बनाउने हो। हामी शान्ति प्रक्रियामा प्रवेश गरेको पनि सबै नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने र सबै मिलेर नयाँ नेपाल बनाउने भनेर नै हो। कहीँ कतै हाम्रो
तपाईँले एउटै सूत्रमा बाँध्ने कुरा गर्नुभयो प्रचण्डज्यू, तर विस्थापितहरू अहिले पनि घर फर्कन सकिराखेका छैनन् नि।
अब एउटा कुरा निश्चय नै विस्थापितलाई चाहिँ हामीले ठुलो सङ्ख्यामा घर फर्किसकेको तथ्याङ्क हामीसँग छ। केही मानिसहरू अझै पनि बाँकी होलान्, त्यो पनि हामी फर्काउने क्रममा नै हामी छौँ। तर म यहाँ के प्रति प्रश्न गर्न असाध्यै जरुरी ठान्छु भने हजारौँ बेपत्ता छन्, 5000 भन्दा बढी हाम्रा चाहिँ नेता कार्यकर्ता बेपत्ता भएका छन्, अहिलेसम्म टुङ्गो छैन। यतापट्टि पनि त सबैको ध्यान जानु पर्यो। सवाल विस्थापितको होइन, बेपत्ताको चाहिँ बढी गम्भीर छ, बढी संवेदनशील छ भन्ने कुरातिर ध्यान जानु पर्यो।
तपाईँहरू आफै अन्तरिम सरकारमा हुनुहुन्थ्यो त त्यो बेपत्ताहरूको स्थिति सार्वजनिक गर्न किन सक्नु भएन त?
त्यही नसकेको हुनाले हामीले दोष अरूलाई मात्रै लगाएको छैनौँ।
दोष अरूलाई मात्रै लगाएर त भएन नि।
हामी अन्तरिम सरकारमा बस्दा पटक पटक बेपत्ताको निम्ति चाहिँ उच्चस्तरीय आयोग बनाउनु पर्यो, छानबिन गर्नु पर्यो भनेर हामीले उठायौँ। बेपत्ता नागरिकको निम्ति उच्चस्तरीय आयोग पनि बन्न नसकेपछि सरकारमा बस्नुको औचित्य सिद्धिएर हामी जनताको बीचमा आएको हो। त्यसकारण यो सवालको योभन्दा राम्रो अर्को उत्तर हुनै सक्दैन।
माओवादी अध्यक्ष प्रचण्डलाई यहाँ अगाडि रहनुभएका विद्यार्थी भाइ बहिनीहरूबाट पनि प्रश्न सोध्न चाहन्छौँ। तपाईँहरू कृपया आफ्नो प्रश्न राख्नुहोस्, तपाईँको परिचय दिनुहोला र प्रश्न।
नमस्ते, मेरो नाम विनोद नेपाली हो। म अहिले ज्ञानभूमि स्कुलमा कक्षा 8मा अध्ययनरत छु। तपाईँलाई मेरो प्रश्न के छ भने हामी अब विद्यार्थीहरू सधैँ स्कुल जान पाउनुपर्ने हाम्रो अधिकार हो, बाल अधिकार हो। यो अधिकार कसैले हनन गर्न पाउँदैन र अहिले सबै कुरा चलिआएका छ कि विद्यालय जान लागेका भाइ बहिनीहरू बालबालिकाहरूलाई अपहरण गर्ने, विद्यालय जाँदा जाँदै कुनै विस्फोटमा परेर उनीहरूको मृत्यु हुने, यो त बाल अधिकारको हनन भयो। र यो सबै कारण नै तपाईँहरू सरकारमा एक आपसमा दलहरू नमिलेर भएको हो र तपाईँहरू कहिले मिल्नुहुन्छ र यो यस्तो हत्या हिंसाहरूको अन्त्य कहिले हुन्छ यो भनिदिनु होला।
धन्यवाद। पहिलो कुरा चाहिँ के भने यो बाल अपहरणको जो घटना आजकल राजधानीमै घट्न थालेको छ, यो धेरै दुःखको कुरा छ र हाम्रो पार्टी अब यसको चाहिँ स्पष्ट रूपमा विरोधमा छ र दोषीलाई पत्ता लगाएर कारबाही गर्ने र एउटा चाहिँ व्यवस्थित शिक्षाको वातावरण बनाउनु पर्छ भन्ने पक्षमा छ। र यो कुरा सात राजनीतिक दलमा झगडा भएर मात्रै भएको छ भन्ने कुरा नभएर सात राजनीतिक दलको बीचमा नयाँ एकता जो आवश्यक छ त्यो नयाँ एकता नभएको हुनाले हो। अहिले हाम्रो छलफल भनेको त्यो नयाँ एकता बनाउने, शान्ति सुरक्षाको स्थिति सुदृढ गर्ने, बालबालिकाको पढ्ने अधिकार र पढ्न पाउने वातावरण बनाउनेको निम्ति नै छलफल चलेको छ। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु।
भने अध्यक्षज्यू, हरेक कुरा यहाँले भन्नुभयो नयाँ एकता। अब बालबालिकालाई मजासँग स्कुलमा पढ्नलाई पनि अथवा महिलाहरूलाई मजासँग आफ्नो काममा जानलाई पनि कसैबाट आक्रमणको शिकार नहुन्, बलात्कृत नहुन् भन्नलाई पनि नयाँ एकता, त्यो चाहिँ सामान्य कुरामा तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्न।
त्यो सामान्य कुरा चाहिँ हाम्रो होइन, त्यो त नेकपा माओवादीको चाहिँ जिम्मेदारीभित्र परेको छ। अहिले शान्ति सुरक्षा कायम गर्न, राजधानीमा बाल बच्चाहरू अपहरण हुने र दोषीलाई कारबाही नहुनेमा माओवादी जिम्मेदार कहीँ छ? यो त सरकारको नेतृत्व गर्ने सरकारको चाहिँ नालायकी हो। यो त योभन्दा चाहिँ दुःखद कुरा के हुन सक्छ एउटा राष्ट्रको निम्ति?
तपाईँले माओवादीको संलग्नताको कुरा गर्नुभयो, हरेक दिन हामीले अखबारमा पढेका छौँ तपाईँ अध्यक्ष भन्नुभएको, इन्चार्ज बन्नुभएको वाइसिएलको संलग्नताका बारे।
बच्चा स्कुल जान्छ।
एउटा पनि बालक अपहरण वाइसिएलले गरेको छैन। एउटा देखाउन सक्नुहुन्छ तपाईँले? कुनै विद्यार्थी अपहरण यो बिचमा वाइसिएलले गर्यो भने एउटा रेकर्ड देखाउनुहोस्। होइन भने होला अरू घटनामा कहीँ गल्ती भएका होलान्, तर बालक अपहरण वाइसिएलले कहीँ पनि गरेको छैन। बरु बालक अपहरण गर्ने र मान्छे मार्नलाई पक्रेर पुलिसलाई बुझाएको छ। यो चाहिँ तथ्यहरू चाहिँ स्पष्टै छ अगाडि।
अपहरण र हत्याको कुरा यहाँ उठिराखेको छ। हामी एकैछिन पछाडि एकजना पत्रकार हुनुहुन्छ, उहाँको प्रश्न सुन्न चाहन्छौँ, खास गरी पत्रकारहरूमाथि भएको अपहरण र हत्याको विषयलाई लिएर।
नमस्कार, म रामकृष्ण गेवाली, नेपाल पत्रकार महासङ्घ कास्कीको सचिव हो। प्रचण्डजी, यहाँले र यहाँका कार्यकर्ता तथा नेताले पत्रकार वीरेन्द्र नारायण शाहको हामीले अपहरण गरेनौँ, अनाहकमा हाम्रो बेइज्जत गर्नका लागि फलाकिँदै हिँडिरहेको छ भनेर फलाकिरहँदा पत्रकार शाहको लास गनाएको एक महिना पुगिसकेको थियो। एक महिनापछि मात्रै यहाँहरूले छानबिन समिति गठन गर्नुभयो र हाम्रै कार्यकर्ताले मारेका रहेछन् भन्नुभयो। अहिले पश्चिमका पत्रकार प्रकाश ठकुरी फेरि अपहरित छन्, 4 महिना भइसक्यो। अब कहिले, त्यो पनि माओवादीले नै अपहरण गरेको कुरा आइरहेको छ, अब कहिले छानबिन समिति गठन गर्नुहुन्छ माओवादीको तर्फबाट र हो हाम्रै कार्यकर्ताले मारेका रहेछन् भन्नुहुन्छ, कहिलेसम्म प्रेसमाथि यसरी आक्रमण गरिरहनुहुन्छ र किन आक्रमण गरिरहन्छ माओवादीले प्रेसमाथि? धन्यवाद।
धन्यवाद। तपाईँको प्रश्नमा चाहिँ रहेको चाहिँ जानेर चाहिँ माने गलत तथ्याङ्कको गलत विश्लेषण छ, त्यो मात्रै म स्पष्ट गर्न चाहन्छु। कहिले पनि वीरेन्द्र शाहको प्रकरणमा हामीले चाहिँ केन्द्रबाट कहिले होइन भनेनौँ, हामी छानबिनमा छौँ। मैले त्यो अपहरण भएको भोलिपल्ट एउटा सर्कुलर गरेको छु त्यहाँको जिल्ला कमिटीलाई, यो के घटना हो तुरुन्तै छानबिन हुनु पर्यो, यदि हाम्रा कोही व्यक्तिहरू संलग्न छन् भने तिनमाथि कडा कारवाही हुनु पर्यो भने भोलिपल्ट सर्कुलर गरेको छु र त्यो कुरा मैले पर्सिपल्ट आफैले बाहिर सार्वजनिक रूपमा पनि भनेको छु।
तर तपाईँले भन्नुभए पनि तपाईँको त्यहाँ स्थानीय नेता हुनुहुन्छ जनकपुरमा, उहाँले चाहिँ माओवादीको संलग्नता छैन भनेर राष्ट्रिय टेलिभिजनमा उहाँले बकाइदा भन्नुभएको थियो।
उहाँहरूले जो भन्नुभयो त्यो भन्नेलाई पनि हामीले कारवाही गऱ्यौँ र हामीले केन्द्रबाट मान्छे पठायौँ। मैले वीरेन्द्र
तपाईँहरूले कारवाही गर्यौँ भन्नुहुन्छ, के कारवाही भयो त जो पत्रकार हत्या भइराखेको छ?
उनीहरूलाई पार्टीबाट हामीले निष्कासन गऱ्यौँ। तपाईँलाई स्पष्टै भन्यौँ, अहिले हामी जसले हत्या गर्यो त्यो हत्या गर्ने व्यक्तिहरू जनतान्त्रिक ज्वाला सिंहसँग भन्नेमा गइसकेका छन् भन्ने हामीसँग रेकर्ड छ। हामी उनलाई कब्जा गरेर पुलिसलाई बुझाउँदैछौँ।
एउटा कुरा नै अध्यक्ष प्रचण्डज्यू, तपाईँहरू जहिले पनि के भन्नुहुन्छ भने यस्तो काममा हाम्रो संलग्नता छैन अथवा यो चाहिँ केन्द्रीय नीति थिएन भन्ने, तर तपाईँहरूको केन्द्रको नीति एउटा हुने, स्थानीय कार्यकर्ताको नीति अर्को हुने, कस्तो नीति हो त्यो आफ्नो कार्यकर्तालाई बाँध्न नसक्ने तपाईँहरूको?
यो पनि चाहिँ यो अतिरञ्जित प्रचार मात्रै हो। अहिले हाम्रो पार्टी, मैले भन्ने गरेको छु, अस्ति पनि मैले काठमाडौँमा भने, काठमाडौँकै कुरा गर्ने हो भने हाम्रो 100-200 सदस्यबाट बढेर अहिले 6 लाख सदस्य छन् काठमाडौँमा। एक वर्षभित्र 6 लाख सदस्य हुँदा केही घटनाहरू अवाञ्छित घट्नु अस्वाभाविक हुँदैन। यो कुरालाई अलि अतिरञ्जित गरिएको छ। तपाईँहरूले भन्नुहुन्छ एउटा दुईटा घटनालाई लिएर तपाईँ नेपाली कङ्ग्रेस अथवा चाहिँ संसदवादी पार्टीहरू भन्नुहोस्, उनीहरूसँग सम्बन्धितहरूले हाम्रो दर्जनौँ, हाम्रो त 50 जनाभन्दा बढी कार्यकर्ता मारिएको छ तराईमा। यो बारेमा त्यो संवेदनशीलता नआउने, हाम्रो एकाध व्यक्ति पार्टीभित्र बसेर चाहिँ बदमासी गर्यो जसलाई हामीले कारवाही गऱ्यौँ, अहिले ऊ चाहिँ अपराधी समूहमा गएका छन् ती व्यक्तिहरू, हामी पक्रेर पुलिसलाई बुझाउँदैछौँ भन्दा पनि यो विषयलाई अतिरञ्जित प्रचार गरियो भने यसको पछाडि पनि दालमा केही कालो त छैन भन्ने हामीले भन्न पाउने कि नपाउने प्रश्न यसरी पनि त छ।
तर दालमा कुछ काला है भन्ने जस्तो प्रश्न उठाउनु भयो। मानिसहरूलाई शङ्का के छ भनेदेखि हत्या हुन्छ, अपहरण हुन्छ, विभिन्न घटनाहरू हुन्छन्, अनि तत्कालै तपाईँहरूको विज्ञप्ति के आउँछ, यो हाम्रो पार्टी नीति विपरीत हो, यो घटना।
नीति विपरीत हो त नीति विपरीत भएर आउँछ नि त।
अब प्रश्न के छ भने दालमा कुछ काला है भन्ने मान्छेलाई शङ्का चाहिँ घटना भएभरको घटाइसकेपछि गराइसकेपछि पार्टी नीति विपरीत हो भन्ने पनि पार्टीकै नीति हो कि तपाईँहरूको?
त्यो गलत कुरा हो, त्यस्तो हुनै सक्दैन। एउटा विशाल पार्टीले त्यसो गरेर पार्टी चल्ने भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन, त्यो गलत कुरा हो।
साझा सवाल।
अब हामी कार्यक्रम अझै अगाडि बढाउँछौँ। अब माओवादीको सशस्त्र द्वन्द्वका क्रममा भएका थुप्रै घटनाहरूमध्ये एउटा घटना चितवनको माडीमा भएको छ, जहाँ लगभग 40 जना सर्वसाधारणको अनाहकमा ज्यान गएको छ बसमा भएको विस्फोटमा। त्यो घटनाबाट पीडितहरूसँग हामीले कुराकानी गरेका छौँ। हामी एकैछिन एकजना पीडित महिलाको आवाज सुनाउँछौँ।
हामी देवेन्द्रपुर 2 नम्बर वार्ड हो, अयोध्यापुरी गाविस। मेरो नाम धनकुमारी पौडेल हो। अस्पताल दबाई हेर्न अन्न बसन्तपुर जाँदै थिएँ, मलाई सन्चो नभएर बाँदरमुडी चाहिँ माओवादीका बमले उडायो सबैलाई, सबै कोही गए भन्न पनि त्यति आउन्न क्या, मेरो त आँसु आउँछ। अनि गए, अब हामी बाँचेर पनि न क अक्षर पढेका, त्यसै गरेर खाने हामी किसानीलाई। बाँदरमुढेका बम बारुदबाट अहिले अङ्गभङ्ग भएर 3-4 थाँ बाँच्यो एउटै खुट्टो। मैले कसरी गरेर खाने, कसरी कि मरे भए ढुक्क हुन्थ्यो, बाँचेपछि पिरै हुन्छ। के गर्ने खै।
प्रचण्डज्यू,
बाँदरमुडे घटनाप्रति हामी हाम्रो पार्टी कति स्तब्ध भयो, कति दुःख प्रकट गर्यो र हामी कति दुखित छौँ भन्ने कुरा धेरै पटक सार्वजनिक भइसकेको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। अहिले एकजना बुढी आमाले जसरी एउटा भावुकतापूर्ण ढङ्गले भन्नुभयो, हाम्रो पार्टी त्यसबाट पीडित सबैलाई यथोचित राहत र चाहिँ वैकल्पिक व्यवस्था गर्ने पक्षमा छ। केही समय अगाडि मात्रै जिल्ला पार्टीको तर्फबाट राहत वितरण गरिएको छ। केही समय अगाडि म आफै चाहिँ माडी जाने भन्ने कार्यक्रम थियो, केही प्राविधिक कारणले रोकिएको छ र हामी त्यो राहत वितरण गर्ने पक्षमा छौँ र बाँदरमुडे घटनाका सबै पीडितहरूप्रति हाम्रो गहिरो सहानुभूति छ र हामी भोलि साँच्चै हामी सरकारमा फेरि नयाँ सिराबाट हामी सहभागी भइसकेपछि त्यहाँको पीडितहरूलाई राहतको निम्ति हामी पुरै पहल गर्नेछौँ।
तपाईँहरूको यो आश्वासनबाट माडीवासीहरू अझै पनि त्यति विश्वस्त भएको हामीले पाएका छैनौँ। अर्को पनि तपाईँलाई एउटा प्रश्न छ, हामी सुनाउन चाहन्छौँ।
मेरो नाम कृष्णप्रसाद अधिकारी, घर मेरो माडी अयोध्यापुरी गाविस वार्ड नम्बर 2 मा पर्छ। बिहान करिबन 7:45 बजेको थियो होला। बसमा हामी सयौँजना यात्रा गरिरहेका थियौँ, त्यसमध्ये 38जना मृत्यु भयो र त्यसै अवस्थामा मेरो दुवै खुट्टा र चाहिँ ढाड गुम्न पुग्यो। म अहिले पनि बैशाखीको सहारा हिँड्नु परिरहेको छ। र मेरो प्रचण्डलाई प्रश्न भनौँ, उहाँले चितवनको माडीमै आउने कुरा बताइरहनु भएको अवस्थामा उहाँले हामीलाई भरतपुर नजिकैको फुलबारी गाविसमा चाहिँ बोलाएर धेरै गोहीका आँसु झार्नुभयो। प्रचण्डलाई र बाबुराम भट्टराई, रामबहादुर थापा 3जना मान्छे हुनुहुन्थ्यो फुलबारीमा। हामी तपाईँहरूलाई ती नौमुखै मागेन, धेरै कुराहरू पुरा गर्न तयार छौँ, छिटोभन्दा छिटो तपाईँ घर दैलोमा आउँछौँ, हाम्रो 15 दिने कार्यक्रम माडीव्यापी हुनेछ भनेर चाहिँ बोल्नुभएको। उहाँहरू सायद यहाँ हुनुहुन्छ हुनुहुन्न त्यो मैले सोध्न चाहिरहेको छु। हामीलाई गुडिया र चाहिँ खेलाउन कति जेलसम्म बनाउने हो त्यो कुरो पनि उहाँले चाहिँ रेडियोबाट बोलिदिँदा हुन्छ। त्यो घटना हामीले चाहेर भएको होइन, माओवादीले आफै चाहेर भएको कुरा हो। हामीले ती हत्यारालाई जेलमा देखेनौँ, ती हत्यारालाई हामीले चाहिँ कहीँ चाहिँ उभ्याएको चाहिँ देखेनौँ। त्यो भएको हुनाले कोदेखि कोसँग दोषी हो त्यो प्रचण्ड आफै म माडी आएर बोल्छु भन्नुभएको, त्यो कुरा नि उहाँले कहिले भन्नुहुन्छ, उहाँले बोलिदिनु पर्यो। उहाँले के भन्नुभएको थियो भने एमाले र काङ्ग्रेस जस्तो भोट माग्न हिँडेको नेता होइन, हामीले बोलेको कुरा छिटै पुरा हुन्छ भनेर भन्नुभएको थियो। त्यो कति दिनभित्र छिटो उहाँले बोलिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। हस्त धन्यवाद।
अब यो घटनाबारे मैले अघि नै भनिसकेँ होइन। अब तपाईँले जो आउने कुरा हो त्यो मैले के भन्नै पर्छ भने नि, तपाईँले जुन ढङ्गले प्रश्न राख्नुभयो, मैले बोलेको केही दिनपछि नै जिल्लाबाट राहत वितरण हाम्रै पार्टीबाट भइसकेको थियो माडीमा र म आउने मिति पनि निश्चित भएको थियो। म त अलिकति भन्छु, मलाई थाहा छैन तपाईँ चाहिँ त्यो भित्र पर्नुहुन्छ या पर्नुहुन्न। त्यो घटनासँग सम्बन्धितै केहीले असाध्यै गलत राजनीतिबाट प्रेरित भएर प्रचण्ड आयो भने यहाँ आउनै दिइँदैन, यहीँ रोकिन्छ भन्ने प्रचार गरिदिएपछि त्यहाँको जिल्लाको मेरो साथीहरूले चाहिँ अहिले आउन नहुने भयो, यहाँ ठुलो षड्यन्त्र हुँदैछ पार्टीका विरुद्ध भनेपछि घटनामा हुने मान्छेहरू नै केही त्यसमा चाहिँ संलग्न छन् भनेपछि मेरो आउने कार्यक्रम रोकिएको हो। प्राविधिक कारण भनेको त्यही हो। त्यसकारण म के स्पष्ट गर्न चाहन्छु भने म पहिल्यै मिति तोकेर त्यहाँ आउँदै थिएँ भन्नुहुन्छ भने मैले जे त्यहाँ बोलेको थिएँ त्यही अनुसार देशभरिबाट रकम उठाएर मैले पोको पारेर राखेको पनि छु माडीको पीडितहरूलाई दिने भएर। त्यो राखेको पनि 3 महिना भइसक्यो। त्यहाँदेखि तपाईँ जो पीडित हुनुहुन्छ साँच्चै तपाईँ इमान्दार पनि हुनुहुन्छ भने प्रचण्डलाई चाहिँ माडी आउन नदिने को को छन् त्यसलाई बुझिदिनु होला। त्यही माडीभित्रै छन् ती मान्छेहरू, ती मान्छे को हुन् भनेर किन प्रचण्डलाई चाहिँ माडी आउन रोक्ने षड्यन्त्र भइराखेको छ? कहीँ प्रचण्ड माडी आएर तपाईँले गोहीकै आँसु भन्नुभयो, त्यो घटना भएपछि कैयौँ दिनसम्म भात नखाइकन हिँडेका छौँ हामी।
भनेपछि अध्यक्षज्यू, प्राविधिक कारणको कुरा उठाउनु भयो। ठुल्ठुला शक्तिसँग लड्ने तपाईँहरू, सामन्ती राजतन्त्रलाई ढाल्या भन्नुहुन्थ्यो तपाईँहरू, तर माडीका सामान्य जनतासँग फेस गर्न चाहिँ तपाईँ डराउनु भयो।
गलत कुरा भन्नुभयो तपाईँले सुशीलजी। माडीको जनतासँग फेस गर्न होइन, केही षड्यन्त्रकारी तत्त्वहरू चाहिँ प्रचण्ड माडी गयो भने यो घटनाबारे चाहिँ जो भ्रम दिएर राजनीति गरेका मान्छे छन् तिनको चाहिँ त्यो भ्रम दिने, भ्रमको खेती सिद्धिने भयो भनेर षड्यन्त्र अन्तैबाट भएको देखेपछि नगयो, जनतासँग फेस गर्न होइन, ज्यानको होइन।
तपाईँलाई ज्यानको डर भयो त्यहाँ
कसरी ज्यानको डर हुन्छ? त्यो चाहिँ त्यहाँको जिल्ला पार्टीले भन्यो, मेरो ज्यानको कुरा होइन। त्यो परिघटनाले फेरि अर्को राजनैतिक अन्यल देशमा सिर्जना नहोस् भन्ने चिन्ता पनि हाम्रो जिल्ला पार्टीको हो।
तपाईँहरूलाई एकपछि अर्को गर्दै अहिलेसम्म सताइरहेको त्यो एउटा भूतलाई शान्त पार्नलाई तपाईँलाई जान किन रोकेर?
त्यही त रोक्ने षड्यन्त्र किन भयो त्यो प्रश्न तपाईँ पनि पत्ता लगाउने कोसिस गर्नुहोस् प्लिज सुशीलजी। किन षड्यन्त्र हुँदैछ? प्रचण्डलाई माडी जान नदिने षड्यन्त्र किन हुँदैछ?
ठुलो शक्ति रहेछ है त्यो।
छ, निश्चित रूपमा ठुलै शक्ति छ त्यसको पछाडि।
मैले एउटा प्रसङ्ग सम्झेँ अध्यक्ष प्रचण्डज्यू, तपाईँले 2 वर्षभित्र म यो देशको राष्ट्रपति हुन्छु भन्नुभएको थियो, 1 वर्ष भइसक्यो त्यो भनेको लगभग, अब कहिले हुनुहुन्छ?
तपाईँले एकैचोटि एक असाध्यै भावुक प्रश्नबाट फेरि एकदम रोमान्टिक प्रश्नमा लैजानुभयो। वास्तवमा मैले त्यति बेला के भनेको थिएँ, एउटा भाषा भनेको थिएँ, मलाई व्यक्तिगत रूपले राष्ट्रपति हुने इच्छा चाहिँ मेरो व्यक्तिगत कहिले पनि छैन, तर जिम्मेदारी आयो देशको निम्ति भने मैले त्यो जिम्मेदारी लिनुपर्छ। मलाई लाग्छ मेरो अनुमान के छ भने सायद 2 वर्षभित्र जिम्मेदारी लिनुपर्ने अवस्था आउला जस्तो लाग्छ भनेर भनेको थिएँ। प्रचार हुँदाखेरि चाहिँ म व्यक्तिगत रूपले चाहिँ राष्ट्रपति हुन भनेर हिँडेको होइन, देश र जनताको मुक्तिको लागि हिँडेको भन्ने पाटो चाहिँ प्रचारमा आएन। 2 वर्षपछि राष्ट्रपति हुने भन्ने मात्रै प्रचारमा आउँदा त्यो मेरो भनाइ पूर्ण भएन, त्यो अधुरो भनाइ प्रचारमा जाँदा वास्तवमा मेरो स्पिड मिलेको थिएन। अहिले तपाईँले सोधिदिनु भयो, धन्यवाद। मेरो भनाइ अहिले पनि त्यही हो। मुख्य कुरा जिम्मेदारी लिने कुरा हो।
तर अध्यक्ष, यो त सबै नेताले बोल्ने बोली नै भयो नि, पदको मोह मलाई छैन, जिम्मेदारी आयो भने म पछि हट्दिनँ, के फरक भयो त?
त्यो त त्योभन्दा अर्को हुँदा पनि त हुँदैन। कुनै पनि नेता, तपाईँ क्रान्तिकारी भन्दा क्रान्तिकारी नेताको कुरा पनि त्यही हो, तपाईँ असाध्यै संसदीय नेताको कुरा पनि त्यही हो। तपाईँ जिम्मेदारी आयो भने लिने त हो, नत्र नेतृत्व गर्न को हिँड्छ, पार्टी कसले बनाउँछ भन्नुहोस् त।
धन्यवाद अध्यक्ष प्रचण्डज्यू। नेकपा माओवादी र माओवादीको खास गरी शान्ति प्रक्रियामा सामेल भइसकेपछि बनेको एउटा सङ्गठन यङ कम्युनिस्ट लिग YCL को गतिविधिलाई लिएर थुप्रै टीका टिप्पणी हुने गरेका छन्। हामी अब त्यो विषयमा एकछिन कुराकानी गर्न चाहन्छौँ।
मेरो नाम मित्रमणि तिमिल्सिना, सराङकोट गाविस। म सामुदायिक विकासको सराङकोटको अध्यक्ष हुँ। मेरो कमरेड प्रचण्डप्रति मेरो प्रश्न के छ भने, पहिलो कुरो यो शान्ति प्रक्रियामा यति प्रश्न म कमरेड प्रचण्डलाई जोड्न चाहन्छु। कमरेडले वर्गीय स्थिति नबुझेको कारणले संविधान सभाको चुनाव रोकिएको हो कि, मलाई त्यो ठम्याइ छ। कमरेड प्रचण्डले यसप्रति अलिकति वर्गीय चरित्र नबुझेको कारणले संविधान सभाको चुनाव रोकिएको कुरामा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। र
अहिले संविधान सभाको चुनाव नभएको वर्गीय कारणले होइन, यदि तपाईँलाई त्यो परेको छ भने त्यो गलत हो।
अब मैले यहाँ के देखिराखेको छु भने खास गरी माओवादीको भ्रातृ सङ्गठन YCL जोडिएको कुरामा तपाईँहरू प्रश्न गर्न डराउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
कानुन त्यसो होइन, वाइसिएलबाट नराम्रो काम भएको छैन यहाँ भन्ने कुराको यो प्रमाण हो।
हामीले केही दिन अघि मात्र देखेका छौँ, तपाईँहरूको कार्यकर्ताले मेडिकल कलेजका मानिसहरूलाई कुटेर निल डाम बनाएर।
डराउनु पर्दैन, तपाईँहरूले सोध्न डराउनु पर्दैन, त्यही हो मैले भन्ने।
एकजना विद्यार्थी भाइ हुनुहुन्छ, तपाईँ प्रश्न सोध्नुहोस्।
कानुन विपरीत गरेका हत्या अपहरण गरेका तपाईँको पार्टीको कार्यकर्तालाई सामान्य कारबाही माग गर्नुहुन्छ, तर प्रशासनलाई भने त्यो कानुन कारबाही किन बुझाउनु हुँदैन?
हामीले गल्ती र अपराधको प्रकृति अनुसार बुझाउने गरेका छौँ। तपाईँले सायद अस्ति मात्रै टिभीमा हेर्नुभयो होला, वाइसिएलले केही अपराधीहरूलाई चाहिँ पक्रेर पुलिसलाई बुझाएको पनि छ। मैले अहिले भर्खरै पनि तपाईँहरूको अगाडि भने कि यो 12 घटनामा संलग्न वीरेन्द्र शाहको हत्यामा संलग्न मानिसहरूलाई पक्रिन हामी र पुलिसलाई बुझाउन चाहिँ कानुनी कारवाहीमा ल्याउन हामी अगाडि बढिराखेका छौँ। तर सामान्य गल्ती गर्नेहरूलाई सामान्य सङ्गठनको कारवाही गरिन्छ, सामान्य पार्टीमा गल्ती गर्ने सबलाई पुलिसमा चाहिँ बुझाइँदैन। यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ।
एउटा कुरा, तपाईँहरू राज्य एकातिर छ, राज्य संयन्त्र, तपाईँहरू त्यसरी आफैले राज्य संयन्त्रको त्यो शक्ति परिचालन गर्न मिल्छ जबकि तपाईँहरू आफै सरकारमा सामेल हुनुहुन्छ? YCL को नाममा त्यो गर्न मिल्छ र?
धन्यवाद। राज्य संयन्त्र नै चाहिँ अहिले पनि चलाएको भए त पुलिसलाई बुझाउने भन्ने कुरै आउँदैन थियो। अब वाइसिएलले पत्रकार सम्मेलन गरेर पुलिसलाई चाहिँ बुझाउँदैन थियो, आफैले कारवाही गर्थ्यो। राज्य नभएकै हुनाले अहिले हामीले चाहिँ पुलिसलाई बुझाइराखेका छौँ। र यहाँनिर तपाईँलाई म के पनि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु भने पोहोर सालसम्म हामी अर्को राज्य नै थियौँ, कारण यो राज्य हो र राज्य सञ्चालन गरेको पार्टी हो भन्ने कुरा पनि हामी कसैले बिर्सेन हुँदैन।
तपाईँले भन्नुभयो गत सालसम्म तपाईँहरू छुट्टै खालको राज्य संयन्त्र सञ्चालन गर्दै हुनुहुन्थ्यो। त्यही राज्य संयन्त्र सञ्चालन हुँदाका बेला भएका घटनालाई लिएर एउटा प्रश्न छ तपाईँका लागि। यो प्रश्न हामीले सप्तरीबाट ल्याएका छौँ, हामी तपाईँलाई सुनाउन चाहन्छौँ उहाँको प्रश्न।
ठिक छ।
म देवनारायण मुखिया, सप्तरी त्रिकोल 8 धनपुरी। र मेरो प्रश्न प्रचण्डजीलाई छ। जनयुद्धको बेलामा नेकपा माओवादीका कार्यकर्ताहरूले पार्टीका निर्देशन बमोजिम विभिन्न किसिमका अमानवीय तवरले हत्या हिंसा गर्यो, श्रीमतीको सामुन्नेमा श्रीमानको हत्या गर्यो घाँटी रेटेर, बाउको अगाडिमा सानो नाबालकको हत्या गर्यो। अन्तर्राष्ट्रिय अदालतले मानवता विरुद्धको गम्भीर अपराधमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन? त्यो सहन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई यदि अन्तर्राष्ट्रिय अदालतले कठघरामा उभ्याउन चाह्यो भने तपाई उभिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
पहिलो कुरा चाहिँ हाम्रो पार्टीले त्यसरी हत्या गर्यो अमानवीय तरिकाले भन्ने कुरा द्वन्द्वको बेलामा त्यो सत्य होइन। जहाँ त्यस खालका घटना घटेको भेटियो भने हामीले तत्काल कारवाही गरेका छौँ र त्यस खालका मान्छेहरू भागेर फेरि पुरानो राज्यसँग मिल्न गएका घटनाहरू चाहिँ छन्। हाम्रो पार्टीको नीति योजनामा निर्देशनमा त्यस खालका अमानवीय हत्याहरू भएका छैनन्, किनकि हामी असाध्यै पीडित केमा छौँ म तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने देशका विभिन्न भागमा त्यस्ता हजारौँ घटनाहरू छन् जहाँ पुरानो राज्यको तर्फबाट, त्यति बेलाको पुरानो सेनाको तर्फबाट, पुरानो चाहिँ राज्यको नेतृत्वको तर्फबाट आमाको बलात्कार गर्ने छोराको अगाडि र अनि हत्या गर्ने, आमा छोरालाई नै हत्या गर्ने थुप्रै घटनाहरू घटेका छन्। त्यसबाट विक्षिप्त र त्यसका विरुद्ध लड्ने हाम्रो पार्टी त्यस्तै घटना गराउने कुराको कल्पना पनि गर्न सक्दैन। तपाईँले भने जस्तो यदि कहीँ त्यस्तो छ भने अन्तर्राष्ट्रिय अदालतमा खडा हुन हामी तयार छौँ, सबै तयार हुनुपर्छ, न्यायको कठघरामा सबै जानुपर्छ। त्यसो भएर त हामीले यो शान्ति प्रक्रियामा आएर शान्ति सम्झौता गर्दा त्यो सबैको छानबिन गर्ने र त्यसको चाहिँ पत्ता लगाएर दोषीमाथि कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ भने हामी किन तयार नहुने?
अध्यक्ष, यो दाबी त गर्नुभयो अध्यक्षज्यू, तर अन्तरिम संविधान बनाउँदाखेरि मानवता विरोधी काम गरेकोमा दोषी पाइएकाहरूलाई कठघरामा उभ्याउने भन्ने प्रावधान चाहिँ तपाईँहरूकै जोडले हटाइया त हो नि, त्यो त
होइन, होइन, हाम्रो जोडले हटाइएको होइन। तपाईँलाई कहाँबाट परेछ यो कुरा चाहिँ? त्यो होइन, छानबिन गर्ने अनि त्यसपछि के गर्नुपर्छ कानुन बनाएर गर्ने भन्ने मात्रै भएको छ त्यति बेला। हाम्रो जोडले भन्ने हो, दोषीमाथि कारवाही हुनुपर्छ भन्नेमा छौँ हामी चाहिँ।
दोषीमाथि कारबाही हुनुपर्छ भन्ने कुरालाई लिएर म तपाईँहरूको पनि मत जान्न चाहन्छु। यहाँ हुनुहुने सर्वसाधारण, तपाईँ के भन्नुहुन्छ, दोषीमाथि कारबाही हुनुपर्छ?
मेरो नाम शान्ति कुमारी विशी। र अब जहाँ पनि जहिले पनि जे कुरा भइरहेको छ, जे पनि भएको छैन भन्नुहुन्छ उहाँहरू। अनि त्यहाँबाट बाहिरबाट पर्यटनहरू आउनुहुन्छ, उहाँहरूले हामीलाई यस्तो चन्दा माग्नुहुन्छ, यताउता कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ, हामी हैरान भइसकिएको छ भने बाहिर विदेशीहरू नि आउन छोड्नुभएको छ। तर आउन त शान्ति क्षेत्र भन्नुभएको छ, शान्ति क्षेत्र भनेर नि कुनै कुराको केही शान्ति भयो जस्तो लाग्दैन। जहाँ पनि माओवादीले यस्तो मारे उस्तो मारे भन्ने मात्रै सुनिन्छ। र यो कारण के हो, कसरी यसलाई शान्ति क्षेत्र बनाउने हो कि होइन, यत्तिकै होइन होइन भनेर टिमालेर मात्रै छोड्ने हो कि?
धन्यवाद। जो तपाईँले विषयलाई जसरी राख्नुभयो, मैले भन्ने कुरा के हो भने हाम्रो अहिले कहीँ पनि जबरजस्ती चन्दा लिने भन्ने छैन, स्वैच्छिक चन्दा चाहिँ लिन सकिन्छ भन्ने छ। तपाईँको मन जितेर तपाईँले दिनुहुन्छ भने चाहिँ लिने भन्ने चाहिँ छ, तपाईँलाई जबरजस्ती चन्दा भन्ने छैन। पर्यटक घटे भन्नुभयो त्यो साँचो होइन, तपाईँले पनि अलिकति झुटो त झुटो बोल्नुभयो घुमाएर घुमाएर। किनभने मैले अहिले चाहिँ काठमाडौँका सबै होटलमा सोध्छु, यति धेरै मान्छे आएछन् विदेशीहरू, अहिले शान्ति कायम भयो भनेर होटेलमा कहीँ चाहिँ अब कोठा छैनन्। मैले केही होटेललाई हेरेको छु, यति धेरै बढेको छ, पर्यटकहरू यति धेरै बढेका छन्। तपाईँलाई कसले भन्यो घटेको छ अहिले? पोहोर साल दिनदिनै 100-200 मान्छे मर्थे, त्यो र अहिले एउटै छ। प्रचार पो बरु हाम्रा विरुद्ध हामी शान्तिमा आएकोलाई कसरी फेरि लडाइँमा धकेल्ने भनेर एक थरी मान्छेले एउटा मान्छे मर्यो भने मानौ 10,000 मरे जस्तो गरेर प्रचार गरिदिएर तपाईँको दिमागमा के परेछ भने जतासुकै माओवादीले मान्छे मारिरहेको छ जस्तो होइन कुरा त्यस्तो।
म केशबहादुर परियार, अगुवा दलित कार्यकर्ता। अब नयाँ नेपालको निर्माण गर्न गइरहेको बेलामा सङ्घीय राज्य प्रणालीमा दलितहरूको कसरी प्रतिनिधित्व गराउन सकिन्छ, कुन आधारमा प्रतिनिधित्व गराउन सकिन्छ र त्यसमा पनि फेरि उनीहरूलाई केन्द्रीय राज्य सत्तामा कसरी प्रतिनिधित्व गराउने, जहाँ कि नेपालमा कुनै पनि ठाउँमा दलितहरूको मेजोरिटी छैन।
धन्यवाद, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसकारण किनकि दलितको कुनै खास भूगोलमा चाहिँ केन्द्रीकरण छैन, तर देशैभरि छरिएर रहेका छन्। त्यसकारण उनीहरूको प्रतिनिधित्व गराउने आधार भनेको कुनै चाहिँ भूगोल विशेष अथवा एउटा ठाउँमा चाहिँ घनीभूत उपस्थिति हुन सक्दैन। त्यो भनेको चाहिँ जनसङ्ख्याको आधारमा विशेष प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। कारण हामीले के ठान्छौँ भने दलितहरूको निम्ति संविधानमै व्यवस्था गरेर विशेषाधिकारको रूपमा दिइनुपर्छ, तोकिनुपर्छ, जनसङ्ख्यालाई आधार बनाएर, देशभरिको जनसङ्ख्याको आधार बनाएर नोकरीमा पनि राजनैतिक प्रतिनिधित्वमा पनि सबै ठाउँमा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्दछ। विशेषाधिकार भन्दाखेरि हामी के बुझ्छौँ भने हिजो समाजले गरेको चाहिँ अन्यायको चाहिँ विरोधमा एउटा कम्पेन्सेसन, एउटा क्षतिपूर्ति दलितहरूलाई छिटोभन्दा छिटो अगाडि ल्याउनको निम्ति उनीहरूको विकास सुनिश्चित गर्नको निम्ति अधिकारको रूपमा त्यो संवैधानिक व्यवस्थाद्वारा गरिनुपर्छ। योभन्दा अर्को उपाय हामीले दलित मुक्तिको अर्को देखाएको छैनौँ।
अध्यक्षज्यू, यो दलितको मुक्तिको कुरा त गर्नुभयो, तर तपाईँको पार्टीभित्रै पनि थिचोमिचो छ, भेदभाव छ।
तपाईँले
ठुलाबडा नेताहरूले चाहिँ अलि तल्लो कार्यकर्ताहरूलाई त्यति वास्ता गर्दैनन्, नेताहरू सुविधामुखी भए भनेर तपाईँका दोस्रो तहका नेता कार्यकर्ताहरू हामीलाई भन्छन्, हाम्रो अध्यक्षजीलाई सोधिदिनुहोस् न त्यो भनेर। अब दलितको मुक्ति तपाईँले कसरी गर्नुहुन्छ? पार्टीलाई ठिक गर्न सक्नु भएको छैन?
मलाई भन्नुहुन्छ भने अब यो शान्ति प्रक्रियामा आएपछि त बालुवाटारभित्र जानै पर्यो, कुरा बुझ्नुभयो त गाउँ झुप्रोमा बसेर नहुने, सिंहदरबारभित्र पनि पस्नै पर्ने, काठमाडौँ हिँड्दाखेरि चाहिँ पैदल हिँड्न पनि नमिल्ने, गाडी नै चढ्नुपर्ने, यो त बाध्यता छ।
चिप्लै गाडी, ठुल्ठुलो चिप्लै गाडी।
म त्यत्रो चिप्लो पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ कति चिप्लो छ भन्ने कुरा। त्योभन्दा पनि मुख्य कुरा के हो भने अहिलेको परिस्थितिमा चाहिँ हामी उही सङ्घर्षलाई पोहोरसम्म हामी दलितकै झुपडीमै हामी बस्थ्यौँ, गाउँ बस्तीमै हामी बस्थ्यौँ, त्यहीँबाट हामी गतिविधि गर्थ्यौँ भने अहिले अलिकति परिवर्तित निश्चय नै भएको छ। र परिवर्तित परिस्थितिमा तपाईँले सुने जस्तो के के ठाउँमा चाहिँ अलिकति चाहिँ विसङ्गतितिर जान्छ क्यारे भने जस्ता लक्षणहरू पनि देखिएका छन्। र म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो पार्टीको अस्ति भर्खरै एउटा केन्द्रीय समितिको अनौपचारिक हामी बैठक बसेका थियौँ र आन्तरिक क्रान्ति चाहिँ गर्न जरुरी छ। यो अलिकति सुविधाभोगी देखिन खोजेको छ ठाउँ ठाउँमा, यो चिजलाई रोक्नको लागि अब आउने बैठकमा चाहिँ आन्तरिक क्रान्ति भन्छौँ हामी, त्यसलाई शुद्धिकरण भनेर भन्छौँ। त्यो शुद्धिकरणको नयाँ प्रक्रिया हामी थाल्दैछौँ।
अलिकति फरक प्रसङ्गमा म तपाईँलाई के प्रश्न सोध्न चाहन्छु कि तपाईँहरूले भनिरहनु भएको छ गणतन्त्र घोषणा, अहिले सबभन्दा अगाडिको माग तपाईँहरूले भनिरहनु भएको छ कि साँच्चै तपाईँहरूले भन्नुभएको गणतन्त्र, नेकपा एमाले सोचेको गणतन्त्र, नेपाली काङ्ग्रेसले सोचेको गणतन्त्र के हो भनेर तपाईँहरूले अहिलेसम्म त्यस्तो छलफल गर्नुभएको छ? के हो त्यो गणतन्त्र?
अब यो गणतन्त्रको बारेमा छलफल भएको छ, हुने गरेको छ र अहिले पनि छलफल चलिराखेकै छ गणतन्त्रको बारेमा। गणतन्त्र मात्रै भन्ने कुराले वास्तवमा गणतन्त्रको पछाडिको चाहिँ बुझाइ के हो भन्ने कुरालाई स्पष्ट गर्दैन। नेपाली कङ्ग्रेसले भन्ने गणतन्त्र, एमाले भन्ने गणतन्त्र र हामीले भन्ने गणतन्त्र एउटै चाहिँ होइन। त्यहाँ साझा बिन्दु पनि छन्। एउटा साझा बिन्दु के हो भने राजतन्त्रको अन्त्य र जनताको गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना, यति भन्ने चाहिँ सबैको साझा छ। तर त्यो गणतन्त्र कस्तो हुनुपर्छ भन्नेमा चाहिँ फेरि अलिकति विमतिहरू छन्, बहसहरू छन्। हामी चाहन्छौँ त्यो गणतन्त्र मजदुरहरूको गणतन्त्र, किसानहरूको गणतन्त्र, सबै जनजातिहरूको, गुरुङ, मगर, राई, लिम्बू सबैलाई चाहिँ माथि ल्याउने खालको गणतन्त्र, महिलाहरूलाई, दलितहरूलाई माथि ल्याउने गणतन्त्र होस्। त्यही हामी गरिबको गणतन्त्रको पक्षमा छौँ, हामी धनीको गणतन्त्र होइन।
त्यस्तो गणतन्त्रमा तपाईँले भन्नुभएको जस्तो विश्वमा अभ्यास भइसकेका केही राष्ट्रहरू जस्तो चीन अथवा रसियामा अभ्यास भएको गणतन्त्र हो वा जुन गणतन्त्र जहाँ व्यक्तिगत स्वतन्त्रता सुनिश्चित हुन्छ?
हाम्रो चाहिँ माने अमेरिकामा चाहिँ अभ्यास भइरहेको गणतन्त्र जस्तो पनि होइन हामीले सोचेको, भारतमा भइरहेको जस्तो गणतन्त्र पनि हामीले सोचेका छैनौँ। भारतमा हामीले जे देखेका छौँ त्यहाँ गणतन्त्र आएको त धेरै वर्ष भयो, तर त्यहाँको जनताको गरिबी, भुकमरी, अत्याचार हामी देखेका छौँ। त्यस्तो गणतन्त्र पनि होइन। हामीले सोचेको चीनको जस्तो एकदलीय गणतन्त्र पनि होइन, हिजो रुसमा भए जस्तो पनि होइन। त्यसो भएर हामीले के भन्छौँ, हामीले नयाँ विचार अनुसार बहुदलीय प्रतिस्पर्धा सहितको गणतन्त्र, जनमुखी गणतन्त्र, गरिबमुखी गणतन्त्र।
म तमुदी कास्कीको अध्यक्ष कर्म गुरुङ। प्रचण्ड कमरेडलाई मेरो दुईटा प्रश्न छ।
संक्षेपमा राख्नुहोला
तमुवान प्रदेश घोषणा गरेको यहाँहरूको पार्टीले, तमुवान प्रदेशको प्रदेश प्रमुख अहिले पाण्डे हुनुहुन्छ। अब आउने तमुवान प्रदेशको मोडल कस्तो हुन्छ, त्यो एउटा जिज्ञासा। अर्को सवाल, हिजो जङ्गलमा बस्ने अवस्थामा त हामी तपाईँहरूसँगै मागेर खाने, तपाईँहरूकै लागि लड्ने भनेर माग्नुभयो, अहिले के का लागि चन्दा उठाउँदै हुनुहुन्छ? त्यसको फोटोकपी नेपाली काङ्ग्रेसले पनि गर्दैछ। त्यसो हो भने भोट र नोट दिएर राजनीतिक पार्टी पाल्नु हामीलाई के को खाँचो?
उहाँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, म त्यसको उत्तर दिँदैछु, फेरि पछाडि के हो
कृपया जानुहोस्।
त्यसमा उहाँले जो राख्नुभयो नि, तमुवान प्रदेशको सरकार प्रमुख पाण्डेजी होइन, उहाँ पार्टीको इन्चार्ज मात्रै हो। पार्टीमा तमुवान भए पनि, थारुवान भए, लिम्बुवान भए पनि पार्टीले त आफ्नो योजना अनुसार गर्छ। यो तमुवान राज्य नै हो, त्यो कुरा हामीले निर्णय गरिसकेका छौँ र तमुवान राज्यको सरकार प्रमुख चाहिँ तमु नै हुनुपर्छ भन्ने हाम्रो नीति छ। अनि अर्को सोध्नुभएको थियो जो चन्दाको कुरा भन्दा स्वैच्छिक चन्दा त हामीले कहिले पनि रोकेका छैनौँ, जबरजस्ती चन्दालाई हामीले रोकेका हो।
दोस्रो प्रश्न पनि थियो उहाँको।
कर प्रणालीलाई हामीले रोकेको हो अहिले। अब तपाईँले भने जस्तो कहीँ भएको छ भने म यहाँको पार्टीको साथीहरूसँग कुरा गर्छु र त्यस खालको स्थिति रोक्न अनुरोध गर्छु। हस् त, धन्यवाद।
साझा सवाल।